सम्माननीय सभामुख अध्यक्ष महोदय, भूमि सम्बन्धी ऐन आठौं संशोधनका सन्दर्भमा प्रतिनिधि सभामा छलफल भई एकमतबाट पारित भएको विधेयक यो सम्मानित सभामा प्रस्तुत भयो र यो सम्मानित सभामा पनि सैद्धान्तिक छलफल पश्चात समितिमा हामीले दफावार छलफल गर्यौं। समितिमा दफावार छलफल गर्ने क्रममा मान्य सदस्यहरूले आफ्ना महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुभएको छ। त धेरै विचारहरू सम्बोधन भए, थोरै विचारहरू केही सम्बोधन हुन सकेन भन्ने गुनासासहित मान्य सदस्यहरूले केही कुरा उठाउनु भएको छ। वास्तवमा यो मान्य सदस्यहरूले जति कुरा उठाउनु भएको छ, यो सबैको चिन्ता कसरी राम्रो गर्ने, कसरी राम्रो बनाउने भन्ने बाहेक केही हो भन्ने सरकारको बुझाइ छैन। त्यसैले सकारात्मक ढङ्गले नै मान्य सदस्यहरूका सुझावहरूलाई हामीले समितिमा पनि ग्रहण गरेका छौँ। अब आगामी दिनमा सचेतनतापूर्वक हाम्रो कानुनलाई शिर लगाएर कहीँनिर पनि मिसयुज हुने खालको वातावरण नबनोस् भन्ने कुरामा सरकार संवेदनशील छ र नियमावली मार्फत अझै यसलाई परिष्कृत बनाउने र हाम्रा चिन्ता, हाम्रा चासो जे छन् त्यो चिन्ताहरूलाई समाधान गर्ने गरी जान सकिन्छ भन्ने कुरा म सुरुमै राख्न चाहन्छु। त्यति बताइसकेपछि मान्य सभापतिज्यूले वास्तवमा यो विधेयकको स्पिड के हो प्रष्ट ढङ्गले मान्य सभापतिज्यूले राख्नुभएको छ। मैले धेरै थप्न पर्छ भन्ने कुरो लागेको छैन। मुख्य गरेर यो विधेयकको मकसद भनेको यो मुलुकका भूमिहीन सुकुम्बासीहरूको समस्याको समाधान गर्ने र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने, यसको प्रमुख पक्ष भनेको यही हो। र यो प्रमुख पक्षलाई सम्बोधन गरिरहँदा अरू केही सहायक पक्षहरूले पनि स्थान प्राप्त गरेका छन् र जुन मान्य सदस्यले उठाउनु भएको छ त्यसमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीसित जोडिएर सरकारको तर्फबाट समस्याहरूको प्रकृति फरक फरक छ। फरक फरक खालको समस्या भएको हुँदा एउटै विधिबाट, एउटै तरिकाबाट हामीले भूमिहीन सुकुम्बासीहरूको समस्याको समाधान गर्न सक्दैनौँ, अव्यवस्थितहरूको बसोबासको व्यवस्थापन गर्न पनि सक्दैनौँ। तसर्थ जे हामीले समस्या देखेका छौँ त्यो समस्या अनुसारको समाधान गर्दै फरक फरक विधिबाट, फरक फरक तरिकाबाट यसको समाधान गरेर जान पर्छ। सरकारले यही कुरा यो विधेयकमा बोलेको छ। अझ त्यसलाई परिष्कृत गर्नको निम्ति समितिमा केही आधारहरू, वर्गीकरणका केही आधारहरू उल्लेख गर्नुपर्छ भन्नुभयो। त्यो सहयोगै ठानेर त्यसले थप अझै परिष्कृत गर्न सकिन्छ भनेर हामीले केही केही वर्गीकरणका आधार, वर्गीकरण गरिनेछ, वर्गीकरणको अनुसारको समाधान गरिनेछ भन्ने हाम्रो तर्फबाट थियो भने समितिले वर्गीकरणका आधार पनि उल्लेख गरौँ भनेपछि त्यो चिजलाई सम्बोधन गरेर अब त्यो समस्याको समाधान गर्ने गरी यो विधेयक अगाडि बढाउने गरी आएको छ। अब दोस्रो नम्बरमा हदबन्दीसित जोडिएर जुन प्रश्न र जुन आशंका मान्य सदस्यले व्यक्त गर्नुभएको छ, मैले मान्य सदस्यहरूलाई समितिमा पनि धेरै पटक विनम्रतापूर्वक अनुरोध गरेर आफ्ना विचारहरू, सरकारका विचारहरू राखेका छु र मैले फेरि पनि यहाँहरूको बीचमा त्यो कुरा दोहोर्याउन चाहन्छु। वास्तवमा मान्य सदस्यहरूले जे बताइरहनु भएको छ ठ्याक्कै त्यही कुरा गर्ने गरी यो विधेयक बोलेको छ भन्ने लाग्दैन। हरेक कुरालाई सरकारको नियन्त्रणमा राखेर, चाहे स्थानान्तरणसित जोडिएको कुरा किन नहोस्, चाहे पूर्व स्वीकृति नलिकन सञ्चालनमा आएका उद्योग धन्दाको कुरा किन नहोस्, या सञ्चालनमा रहेका तर अब विघटन र लिक्विडेसनको अवस्थामा पुगेका उद्योगहरूको हकमा किन नहोस्, यी सबै उद्योगहरूको हकमा निवेदन दिने हामीले यही विधेयक मार्फत एउटा मूल्याङ्कन समिति गठन गरेका छौँ। जिल्ला समन्वय समितिको प्रमुख, सम्बन्धित नगरको प्रमुख समेत रहने गरी मूल्याङ्कन समिति गठन गरेका छौँ। त्यसले उहाँहरूले दिएको निवेदन उप ठिक हो कि साँचो हो त्यसको मूल्याङ्कन गर्ने, अवलोकन गर्ने, त्यसको प्रतिवेदन समेतलाई हेक्का राख्ने, त्यसपछि नेपाल सरकारले निश्चित शर्तहरू बनाउने, नेपाल सरकारको शर्तको अधीनमा रहेर नेपाल सरकारकै स्वीकृतिमा मात्रै त्यो चिज गर्न पाउने भन्ने कुरा प्रष्ट बुझिने गरी, कुनै घुमाउरो भाषा छैन, क्लियर बुझिने भाषाका साथ यति प्रोसेस पुरा गरेर त्यो काम गर्न सकिने भनेर सरकारको नियन्त्रणमा राखेको अवस्था छ। अब अविश्वासै गर्ने हो भने त कसैले कसैलाई विश्वास गर्ने कुरा पनि हुँदैन। हामीले मान्ने भनेको विधिलाई नै हो। अब विधि बनाउँदाखेरि कोही व्यक्तिले मनोमानी ढङ्गले आफूलाई कुनै उद्योगले म त विघटन भएँ भनेर घोषणा गरेर बेच्न पाउने भन्ने कुरा यहाँ छैन। कुनै उद्योग व्यवसायीले अब मैले त स्थानान्तरण गर्छु भन्ने चाहँदैमा उसले सो निर्णय गरेर लैजान पाउने खालको प्रावधान छैन। यसलाई कडाइका साथ सरकारलाई निवेदन दिने, त्यसको छानबिन गर्ने अनि त्यसपछि शर्त अगाडि राख्ने, त्यो शर्तलाई मान्ने गरी फेरि नेपाल सरकारकै निर्णयबाट मात्रै त्यो गर्न सकिने भन्ने कुराले बरु विगतमा व्यथिति छ। फल्नालाई दिन्छु फल्नालाई दिन्न, हामीले छनौटको आधारमा पनि विगतमा निर्णय भएका देखेका छौँ। यसले एउटा विधिले सबै उद्योग व्यवसायीहरूलाई एकरूपताका साथ उहाँहरूका समस्याको समाधान पनि हुने र त्यो सरकारको नियन्त्रणमा पनि रहने गरी हिजोको व्यथितिलाई सच्याउने गरी, त्यसलाई विधिमा ल्याउने गरी, त्यसलाई नियममा ल्याउने गरी प्रष्ट पारेर जाने कोसिस यो विधेयकले गरेको छ, त्यो प्रावधान राखिएको छ भन्ने कुरा एउटा ध्यान आकर्षित गर्न चाहन्छु। र यसैसित जोडेर हामीले स्वीकार गरे पनि स्वीकार नगरे पनि साँचो कुरा के हो भने हामी संविधान सबैको साझा दस्तावेज हो। यो मुलुकको अर्थतन्त्र निर्माणको निम्ति निजी क्षेत्र एउटा महत्त्वपूर्ण क्षेत्र हो है भनेर हामीले स्वीकार गरेका छौँ। र निजी क्षेत्रसित जोडिएर केही केही जमिनसित जोडिएर खास गरेर सबै कुराको समस्याको समाधान होइन, उद्योग व्यवसाय सञ्चालन गर्नको निम्ति जमिनसित जोडिएर केही केही अप्ठ्यारा भएका कुरा नआएको पनि होइन, आएको छ। त्यसैले जबकि यो मुलुकको अर्थतन्त्रको तीन खण्डे अर्थनीति अनुसार एउटा महत्त्वपूर्ण क्षेत्र निजी क्षेत्र हो भनेपछि त्यो क्षेत्रलाई पनि विकासको साझेदारको रूपमा विकास गर्नको निम्ति त्यो क्षेत्रले आज मुलुकको विकासको निम्ति, समृद्धिको निम्ति जे योगदान गर्न खोजिरहेको छ त्यो योगदानमा हामीले निर्माण गरेका केही केही कानुनहरू बाधक बनेका छन् भने त्यो विषयमा पुनर्विचार गरेर अनि केही लचिलो बन्न पाइँदैन भन्ने कुरा हुँदैन। मान्य सदस्यले 2074 को सूचित आदेशको कुरा गर्नुभयो। त्यो सूचित आदेशमा पनि अझै उहाँहरूलाई केही लचिलो बन्ने गरी बन्न सकेन, अलि कठोर भयो, थोरै लचिलो बनाइदिने, निजी प्रयोगको निम्ति नपाउने, उद्योग व्यवसाय फस्टाउने, त्यसले मुलुकको निम्ति रोजगार सिर्जना गर्ने, कल कारखानाहरूको विकास हुने, मुलुकको विकासको निम्ति टेवा पुग्ने कुरा छ भने त्यति धेरै टाइटै बन्नुपर्छ भन्ने कुरा होइन, तर निजी स्वार्थको निम्ति मात्रै त्यस्तो गर्ने कुराको निम्ति वञ्चित गर्नुपर्छ, आफ्नो फाइदाको निम्ति मात्रै त्यो मिसयुज गर्ने कुराको निम्ति टाइट बन्नुपर्छ भनेर नै यो विधेयक ती चिजहरू समेतलाई ख्याल गरेर आएको छ। मैले यो राख्न चाहन्छु। अर्को प्रसङ्ग फेरि यसैमा मैले जोड्न चाहन्छु। योभन्दा अगाडि हामीले भू उपयोग ऐन पास गरिसकेका छौँ। भू उपयोग ऐनले के भनेको छ? अब नयाँ ढङ्गले जमिनको वर्गीकरण गरिनेछ र वर्गीकरण अनुसारको उपयोग गरिनेछ भन्ने कुरा हाम्रो भू उपयोग ऐनमा हामीले उल्लेख गरेका छौँ। र अब त्यो कार्यान्वयनको निम्ति नेपाल सरकारको तर्फबाट नियमावली पास गर्ने तयारीमा मन्त्रालय छ, सरकार त्यो ढङ्गले अगाडि बढेको छ। त्यसो गरिरहँदाखेरि त्यो व्यवस्थाले के हुन्छ, जुन चिजको निम्ति हामीले जमिन वर्गीकरण गरेका छौँ, कृषि क्षेत्र भनेर भनेको जमिन उद्योग क्षेत्रमा लान पाइँदैन, उद्योग भनेको कृषिमा ल्याउन पाइँदैन। जे वर्गीकरण हो वर्गीकरण अनुसारको सदुपयोग गर्नुपर्छ, उपयोग गर्नुपर्छ। वर्गीकरण फरक पारेर उपयोग गर्न पाइन्न भन्ने कुरा जब हामीले भू उपयोग ऐनमा व्यवस्था गरेका छौँ भने आज यो स्थानान्तरण मन परी गर्न पाइन्छ भन्ने अर्थ पनि लाग्दैन।
त्यो कानुनले आफूले चाहँदैमा एउटा क्षेत्र परिवर्तन गरेर अर्को क्षेत्रमा लान्छु भनेर कुनै उद्योग व्यवसायले लैजानको निम्ति यो कानुनले छुट दिँदैन। त्यसैले अत्यन्त गम्भीरतापूर्वक सोचेर सरकारले सोची विचारी गरेर नै यो मुलुकको हितको निम्ति, यो मुलुकको विकासको निम्ति निजी क्षेत्रसित जोडिएका समस्या केही लचिलो ढङ्गले समस्याको समाधान गरौँ भनेर नै यो कुरा आएको छ। योभन्दा अन्यथा कुरा केही छैन। मान्य सदस्यलाई धेरै आशंका नगर्नको निम्ति मैले हार्दिक आग्रह गर्न चाहन्छु। अब सार्वजनिक जग्गासित जोडिएर मान्य सदस्यहरूले नै भन्नुभएको छ, अब छलफल गर्दै गर्दा गौचरण थियो, त्यसलाई हामीले अलिकति हाम्रो संस्कार धर्म संस्कृतिसित पनि जोडिने भएको हुँदा हेक्का राखौँ भनेपछि त्यो चिजलाई हटेर त्यो कुरालाई मैले स्वीकार गरेर नै हटाएर आएको छ। त्यसैले यसलाई धेरै चर्चा गर्न पर्छ जस्तो लाग्दैन। अर्को सरकारको तर्फबाट दिने सुविधा, जग्गा जमिनसित दिने सुविधामा मान्य सदस्यले लैङ्गिक पक्षलाई पनि ख्याल गर्नुपर्छ भनेर भन्नुभएको छ। हामीले भूमि नीति सरकारको तर्फबाट पास गरेका छौँ। त्यो भूमि नीतिमा नै के कुरा उल्लेख गरेका छौँ भने सरकारको तर्फबाट उपलब्ध गराइने सुकुम्बासीको हकमा या दलितहरूको हकमा जुन हामीले जग्गा उपलब्ध गराउने भनेर संविधानमै उल्लेख गरेका छौँ, त्यसरी प्राप्त गरेको जग्गाको हकमा लाल पूर्जा संयुक्त रूपमा जारी गरिनेछ भन्ने कुरा उल्लेख भएर आएको छ र संयुक्त लाल पूर्जा जारी हुनेछ। पुरुषहरूले मात्रै त्यो पूर्जा प्राप्त गर्ने स्थिति हुँदैन। त्यो कुरालाई सम्बोधन गरिसकिएको कुरा म मान्य सदस्यहरूको रूपमा राख्दै मैले मान्य सदस्यहरू तपाईहरूले चिन्ता गरेर राख्नुभएका विचारहरूलाई मैले अत्यन्त सम्मानपूर्वक हेरेको छु र कतिपयलाई ग्रहण गरेको छु र भोलिका दिनमा नियमावली बनाउँदै गर्दा सरकारको तर्फबाट फेरि थप यहाँहरूको जे सुझाव छ त्यसलाई हेक्का राखिनेछ र यसलाई गलत ढङ्गले प्रयोग गर्न नदिने गरी नै अगाडि बढिनेछ भन्ने विश्वास दिलाउँदै मान्य सदस्यहरूलाई यो विधेयक पास गरिदिनु हुन सबैलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2075 माथि सदनमा छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2075 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 13 सम्म उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2075 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रमसङ्ख्या 1 देखि 13 सम्म उल्लेखित संशोधनहरू बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2075 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रमसङ्ख्या 1 देखि 13 सम्म उल्लेखित संशोधनहरूलाई भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2075 को अङ्ग बनोस् भन्ने निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2075 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रमसङ्ख्या 1 देखि 13 सम्म उल्लेखित संशोधनहरू बहुमतले भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको दफा 2 देखि 20 सम्मका दफालाई भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2075 को अङ्ग बनोस् भन्ने निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2 देखि 20 सम्मका दफालाई बहुमतले भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: भूमि सम्बन्धी ऐन 2021लाई संशोधन गर्न वाञ्छनीय भएकोले संघीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम भूमि सम्बन्धी आठौं संशोधन ऐन 2076 रहेको छ। यो ऐन तुरन्त प्रारम्भ हुनेछ।
मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2075 को अङ्ग बनोस् भन्ने निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम बहुमतले भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याललाई भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2075लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2076 भने मैले त्यहाँ समितिले दिएछ 2076लाई पारित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2075 बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब अर्को बैठक 15 मिनटपछि बस्ने गरी यो बैठक स्थगित हुन्छ।